हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी
अलिकति आउनु अरे हौ।
हाम्रो समय साँच्चै रमाइलो।
Hey guys, come here, come here. Enjoy. Come, come.
हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
Come here.
Shreyan, आऊ न त आऊ, Shreyan. Shreyan, Shreyas, Shreyas, come on guys, let's dance together. बुवा आउनुहोस्।
भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा। भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा। साह्रै मिठो कुरो सम्झायो हौ सैला। अब अहिले चिसो होला, कहाँ गयो धारा खोला, भएन कुरा आँट बिजुल्ने।
Shreyas, यहाँ आऊ छिटो। छिटो आऊ। Shreyas, come on.
आगो लागेको पनि नथाहा पाएको नि।
अनि ऐठनै परेको रहेछ त सबै।
हाई भन्नु न प्रनिस, हाई भनिदिनु त, क्यामेरामा फर्केर हाई भनिदिनु न। भन्दैन।
Brianna. Brianna, get in.
We're gonna do this, okay?
आदरणीय दर्शकवृन्द, आज भने ओल्ड is gold big channel आफ्नो परिवारको साथ यो फेयरफिल्ड ओहायोमा रहेको एउटा मेट्रो पार्कमा आइपुगेको अवस्था छ र यो पार्कमा चाहिँ आज हामी हाम्रो पौडेल फ्यामिली भनौँ न, एउटा ठुलो निकै ठुलो ठुलो फ्यामिली भएको हुँदा यो परिवारलाई लिएर यहाँ हामी आएका छौँ। हाम्रा आमा बाबा भाइ बहिनीहरू, छोरी ज्वाइँ बुहारीहरू सबैजना होइन हामी आएका छौँ यहाँ। अनि आज चाहिँ हामी एउटा गेट टुगेदर भएको धेरै वर्ष पछि हामीलाई यस्तो मौका मिल्दैन, कामका विभिन्न कारणले गर्दाखेरि। अहिले चाहिँ हामी भागीबास भेट भएका छौँ। अनि त्यो अवस्थामा आज म कुन व्यक्तित्व चाहिँ को हो उहाँहरूको छोटो छोटो इन्ट्रोडक्सन दिनेछौँ। अनि यो चाहिँ एउटा रमाइलोको लागि पनि अनि च्यानलमा सेभ गरिराख्नको लागि पछिको लागि हुन्छ भनेर। र यहाँहरूलाई म अब हाम्रो बाबा आमा भाइ बहिनी बुहारीहरू होइन ज्वाइँहरू सबै देखाउनेछु। हेर्नु होला हाम्रो परिवार कति ठुलो रहेछ। मसिनो भाइ नानीहरू पनि धेरै छन्, तर मसिनो नानीहरूलाई चाहिँ हामी गर्दैनौँ। आउनु होला हेरौँ। ओम शान्ति बा,
ओम शान्ति।
आज सबै परिवार लिएर यो पार्कमा आउनु भएको छ, रमाइलो लागेको छ कि कस्तो लागेको छ?
एकदम रमाइलो, एकदम ठिक छ,
ठिक छ। आज सबै छोराछोरी बुहारी ज्वाइँहरू नाति नातिनीहरू सबै भेला भएका छन् भनेपछि आज निकै रमाइलो।
सबै ठिकै छन्, जम्मै जम्मै। यी सबै आत्माहरूको कल्याण दिन्छु, कल्याण गर्ने होला आत्मा सबै कल्याण होस्, सबै संसारको।
भनेपछि आज समग्रमा खुसी हुनुहुन्छ सबै आफ्ना सन्तानहरू वरिपरि देख्दाखेरि होइन?
एकदम खुसी छु। सबै सन्तान सबैसँग सन्तान
ल त ल बा, हुन्छ, धन्यवाद।
आत्मासँग खुसी छु।
ल त ल बा, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ तस्बिरमा रहँदै गरेको चाहिँ मेरो माइलो भाइ गणेश। आउनुहोस्, गणेशलाई पनि केही प्रश्नहरू राखौँ। धेरै समयपछि हामी यसरी परिवारै जम्का भेट भएका छौँ। गणेश, आजको यो हाम्रो जमघटलाई कस्तो महसुस गरिरहेछ?
यो त अति उत्तम छ, किनभने यो यस्तो खालको अवसर त हामीलाई नेपालमा पनि मिलेको थिएन। यो अमेरिका आएर बुवा आमा लगायत पाँचैजना दाजुभाइ साथमा दुई बहिनी ज्वाइँसँगको यो भेटघाट, यो जमघट, पारिवारिक जमघट अति रमाइलो छ, खुसी लागेको छ। सबैजना बच्चा बच्चीहरू छन्, अब 30-32 जनाको परिवारको जमघट हो यो, रमाइलो छ।
ओके, धन्यवाद। यता हुनुहुन्छ संसारकै सबैभन्दा हाम्री राम्री आमा होइन? आमालाई पनि एक दुईवटा कुराहरू सोधिहालौँ। आमा, आज केटाकेटी नाति नातिनाहरू छोरा बुहारी छोरी ज्वाइँ सबै आउँदा कस्तो लागिरहेछ यो पार्कमा?
ए मेरा त नि छोरा पनि पाँच पाण्डव जस्ता छन्, छोरी छन् दुई बहिनी, बल्ल बल्ल आए, टाढा छन् छोरी चाहिँ। साह्रै रमाइलो खुसी लागेको छ नि, कति राम्रो लाग्यो।
अनि ज्वाइँहरू चाहिँ आउनु भएन?
आउनुभयो ज्वाइँहरू पनि देउता जस्ता ज्वाइँहरू छन्, छोरी बुहारी देवी देउता जस्ता छन् नि, दुर्गा देवीहरू जस्ता छन् सबै। एउटी छोरीको त नाम त दुर्गै हो, र पनि सबै बुहारी अरूले पनि तेरा बुहारी जस्तै राम्रा चाहिँ अरूका बुहारी देखिएनन् भन्थे सानीमाहरूले पनि, हजुरआमाले पनि
ल त ल आमालाई, ल त ल हजुर आमालाई चाहिँ बधाई छ, बुहारीहरू सबै राम्रा होइन, ज्वाइँहरू सबै राम्रा र हुन्छ हुन्छ आमा, ल धन्यवाद।
राम्रा छन्।
यता चाहिँ हाम्रा बहिनी, ठुली बहिनी अनि ठुला ज्वाइँ हुनुहुन्छ। आउनुहोस्, ठुली ज्वाइँ र ठुली बहिनी र ज्वाइँसँग पनि केही कुराहरू सोधौँ। बहिनी ज्वाइँ नमस्ते।
श्रीमन नारायण।
अनि आज यो पार्कमा हामी आएका छौँ, यहाँहरू अब मिसिगनदेखि आउनुभएको, कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो छ यहाँ। आफ्नै बुवा आमा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नानीहरू सबै अब 21 23 कति हो 32 जना हामी यहाँ भेला भएको छौँ। आज एकदम रमाइलो छ।
हुन्छ, यहाँलाई धन्यवाद। बहिनीको नाम के अरे?
मेरो सीता।
सीता। अनि कस्तो लाग्यो त?
अनि अब सबै माइती गाउँमा आउन पाउँदा सबै भेला भएर नानीहरू, बाउ आमा, दाजुभाइ, बहिनी, ज्वाइँ सबैसँग भेला हुँदा एकदम भाउजूहरू सबैसँग भेला हुन पाउँदा एकदम खुसी लागेको छ। यस्तो भेला चाहिँ कहिले भएको थिएन, सबैसँग भेला भएको थिएन, आज चाहिँ एकदम खुसी छु।
हुन्छ, ल ल त ल ल त ल। दर्शकवृन्द, यता चाहिँ हाम्रो काइँली बुहारी हुनुहुन्छ तिला। अनि तिलालाई पनि मैले यहाँ के अरे स्क्रिनमा ल्याइसकेको छु। तिला नमस्ते।
नमस्ते।
अनि आजको यो हाम्रो भेटघाट जम्का भेट यो पार्कमा कस्तो महसुस भइरहेछ?
यो हाम्रो पौडेल फ्यामिलीमा दुईजनै सिस्टर, हाम्रो कान्छी चाहिँ क्यानाडाबाट आउनुभएको छ, ठुलो दिदी चाहिँ मिचिगनबाट। फर्स्ट टाइम होला दुईजनै सबै टुगेदर भएको। चटपटे खानालाई तयारी हुँदैछौँ। दाजु भयो होला, भयो।
चटपटे खाना तयारी गरेको
यहाँनिर ठुलो दिदीहरूले चटपटे बनाउँदैछन्, तयारी गर्दैछु पार्कमा।
पार्कमा होइन त?
यो चटपटे बिना चाहिँ नेपालीको टुगेदर चाहिँ हुँदैन, चटपटे बिना चाहिँ।
तर हुँदैन होइन त? एकदमै राम्रो, एकदमै। दर्शक पनि यहाँहरूलाई म एउटा जानकारी गराउँछु। तिला पब हाम्रो युट्युब च्यानलको अन्तिममा हाम्रो आवाज छ, त्यो आवाज उहाँकै हो अनि उहाँले हामीलाई यसरी सहयोग गर्नुहुन्छ। र हाम्री काइँली बारी अघि मैले जानकारी गराइहालेँ, उहाँहरू सबै खुसी हुनुहुन्छ। ल त तिला धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ तस्बिरमा अथवा यो भिडियोमा देखिँदै गरेको नानी चाहिँ हाम्रो माइलो भाइको ठुली छोरी, जसको नाम अप्सना पौडेल, अहिले हाई स्कुल सकेर अहिले छुट्टीमा घरमा बसिरहेको छ। नानी नमस्ते। अनि how you feel today when we are here at the park with all our family member?
Feel good. Like we always don't like come together like this, so it's like a good.
So you feel excited to be here? So how many brothers and or sibling you have?
I have one brother, but I have a lot of cousins.
So you have him here, right here.
Yeah,
So you want to say something about our family?
they're nice people.
So that means everybody's okay?
Yeah, everybody's cool.
Oh, okay. All right, thank you. यता चाहिँ हाम्रो कान्छी बहिनी जो क्यानाडामा बस्छ अनि क्यानाडामा एउटा टिचिङ पेसामा आबद्ध छ। ज्वाइँ बहिनी यहाँ युएसमा आएको एक हप्ता जति भयो लगभग। बहिनी नमस्ते।
नमस्ते।
अनि आज कस्तो लाग्यो, रमाइलो कस्तो छ कि रमाइलो भएन, के भयो?
आज एकदमै रमाइलो भयो। आमा मेरो हाम्रो आमा बुवाको सबै नाति नातिना, छोराछोरी, ज्वाइँ सबैजना आउनुभएको छ। सबै एकदम रमाइलो छ। केटाकेटीलाई एकदम रमाइलो छ यहाँ।
के अरे?
अझै भन्दा पनि मेरी छोरीलाई चाहिँ एकदम रमाइलो छ। उहाँ क्यानाडामा एक्लै छ, उसका कजिन छैनन् यहाँ, एकदमै फन गर्दैछ।
अनि आफूलाई चाहिँ कस्तो लाग्यो? ज्वाइँ कता जानुभयो?
मलाई त एकदमै रमाइलो लागेको छ माइतीसँग भेट्नु त, माइती घर आउँदा। ज्वाइँ भर्खरै निस्किनु भइरहेछ दाजु दाइसँग, काइँलो दाइसँग कहाँ जानुभएको छ, आउनुहुन्छ फर्केर।
भनेपछि सबै परिवार भेट्दा एकदम राम्रो लागेको छ, खुसी लागेको छ होइन त?
एकदम खुसी, एकदम खुसी।
हुन्छ त, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय दर्शक, यता चाहिँ हाम्रो माइली बुहारी अहिले यहाँ के खाजा खाएको छ देख्दैछु म होइन। अघि हामीले माइलो भाइसँग पनि हामीले कुरा गऱ्यौँ, माइली बुहारीलाई पनि सोधौँ। माइली बुहारीको नाम चाहिँ हरि पौडेल। हरि, आज कस्तो लागिरहेछ? रमाइलो
उहाँ गीत गाइदिनु नि त एउटा, अनि हुन्छ त रमाइलोमा गाइदिनु न।
अलिक। यता चाहिँ हाम्री साइली बुहारी हुनुहुन्छ टिक्का पौडेल, नमस्ते।
नमस्ते, म चाहिँ यहाँ खिर खाइरहेको छु आमाले पकाएको।
अनि आज यो पार्कमा भेटघाट हुँदैछ होइन त?
हजुर, आज हाम्रो चाहिँ क्यानाडाबाट कान्छी नन्द अनि मिचिगनबाट ठुलो दिदी आउनुभएको छ।
कस्तो
सो त्यसकै अवसरमा यहाँ पौडेल फ्यामिली चाहिँ पार्कमा भेला भएर यसो गेट टुगेदर अनि नानीहरू पनि भेला भएर फन भइरहेछ, रमाइलै छ।
भनेपछि रमाइलो छ आज। हुन्छ त, हुन्छ त, हुन्छ, धन्यवाद।
धन्यवाद।
अनि यता चाहिँ मेरी प्राण प्यारी, हामी पनि। अनि आज कस्तो लागिरहेछ रिता?
एकदम रमाइलो लागेको छ।
अनि के खाँदै गरेको अहिले चाहिँ?
फेरि आमाले पकाएर ल्याउनु भएछ, अनि
भनेपछि आज खिर खाने दिन पनि हो।
खिर खाने चटपटे अरू अरू पनि छ, पिज्जाहरू आउँदैछ बाटामा।
ल त, ल ल ल, एकदम रमाइलो भइरहेछ त्यसो भने होइन।
यहाँ रमाइलो पौडेल फ्यामिलीमा भेट भएर एकदम रमाइलो भएको छ। नन्दहरू पनि आउनुभएको छ टाढा टाढाबाट,
अनि केटाकेटीहरू सबै छन् होला नि?
सबै नानीहरू पनि छन्, हाम्रा पनि आएका छन्।
ल हुन्छ त, हुन्छ, ल ल। आदरणीय दर्शकवृन्द, यता चाहिँ हाम्रो कान्छी बुहारी सबैभन्दा सानी अनि हाम्रो बेबी ब्रदरको वाइफ भनौँ न, नानीहरूसँग लिएर यहाँ अलि मुनितिर बसिरहेका छन्। अनि के भयो भने यहाँ नानीहरू मास्तिर मानेन अरे ग्रुपमा। अनि यहाँ छ, अनि उहाँको नाम चाहिँ तिला हो। तिला नमस्ते।
नमस्ते।
अनि नमस्ते।
हजुर,
अनि आज यो पार्कमा रमाइलो भइरहेछ कि छैन?
एकदम रमाइलो भइरहेको छ। दिदी भेना आउनु भइरहेछ मिचिगनबाट, कान्छी नन्द ज्वाइँ क्यानाडाबाट आउनु भइरहेछ। सबै फ्यामिली हामी गेट टुगेदर भएर रमाइलो गरिरहेका छौँ। एकदम रमाइलो भइरहेको छ।
हुन्छ त, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
Okay guys, how you doing guys?
Good. Good.
Good.
Yeah.
So how you feel today?
Good. I'm feeling very good today.
Very good today.
Yes.
What you doing right here?
I was just eating some ice cream that looked like yogurt in a cup.
Oh, okay.
I was just trying to break.
So you guys are excited today to be here with the big mass?
Yes, I'm very excited.
So you guys are playing?
Yeah. We're playing Minecraft. Yeah, we're just exploring this forest thing.
Okay.
Yeah.
All right. Enjoy it, okay?
I have a comment that I'm very excited to be with my family today and that there's going to be the best party ever.
Okay. Oh, okay. That's cool. That's cool. Okay, all right. Thank you. Thank you, man.
Yes, you're welcome.
दर्शक बहिनी, यो चाहिँ हाम्रो अब बेबी ब्रदर, हामीले भर्खरै बडीसँग गफ गरेका छौँ। अनि यहाँ भाइ यहाँ खाँदै गरेको देख्दैछु मैले। भाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते।
अनि के छ आज?
आज एकदम हाम्रो चाहिँ यो पौडेल परिवारमा चाहिँ सानो सानो पिकनिक भइरहेको छ र यसमा हामी सम्पूर्ण छौँ। रमाइलो छ अहिले भन्नुपर्दा, एकदम एकदम रमाइलो छ।
रमाइलो रमाइलो छ होइन त?
हल्का गर्मी छ, त्योभन्दा अरू चाहिँ खासै यस्तै प्रसाद दिनुभएको छ माताले होइन, खाइरहेको छौँ।
हजुर, हुन्छ त, हुन्छ।
हवस्।
अनि दर्शक यहाँ चाहिँ एउटी चाहिँ हाम्री भान्जी अनि अर्को चाहिँ हाम्रो छोरी, साइला भाइको छोरी। अनि म सोधौँ नानीहरूलाई यो पार्कमा कस्तो फिल गर्दैछन् होइन। हेलिना,
Okay.
Helena चाहिँ यतापट्टि साइला भाइको छोरी। Helena, how are you today?
I am really good today.
Very good. So what you doing right here in the park?
I'm just walking with Melanie and having fun with her.
So today is a party day or gathering day? What day is today?
I feel like it's a gathering day.
Gathering day.
Yeah.
So you enjoy it?
Yeah.
So you come with your mom, dad, or who else?
And my grandpa and my brother.
Okay, that's good. That's cool. Okay, and this side, what is your name, please? Can you tell me your name again, once again, to my audience?
My name is Melanie.
So when you come to the Cincinnati, Ohio?
Mm-hmm.
Huh? When you come to
Oh,
last week?
Yeah, last week.
So how you feel today?
I feel good.
Good. So you really enjoy the at park?
Yeah.
Okay, that's cool. That's cool. So you have anything to tell my audience?
No,
You have any comments?
not really.
No, you have anything?
Stay nice and be positive.
Okay. So thank you. And what about you? You don't have? Okay, that's cool. यता चाहिँ हाम्रो ठुलो भान्जा मिसिगनदेखि। भान्जा नमस्ते।
Namaste.
So how are you?
I'm good.
So how you feel today right here in the park?
I feel great. It's very peaceful over here.
Okay. You have any comments on to my I mean my audience?
Have a good day.
All right. Thank you. Thank you. एकछिन सानी हाम्री सानी भान्जी क्यानाडादेखि आएको हुन् र यता माइलो भाइको ठुली छोरी। भान्जी, how are you today? Good. So how you feel today on the park? You very excited? You see all your sister, brothers, everybody? Okay.
Talk, baby.
Okay. So you enjoy a lot today? Okay, that's cool. Okay. Okay, thank you.
श्रेयालाई खुवाउनु यो
यता चाहिँ हाम्रो काइलो भाइ।
हो नि, म काइलो हो, बुढो भयो दाजु, 40-45 वर्ष पुगिसक्यो।
हजुर।
तपाईँ भर्खर फेरि 35 वर्ष पुग्दै हुन्छ क्या, टेन्सन त्यहाँ छ क्या।
सो अनि आज समग्रमा भन्दाखेरि आजको कार्यक्रम कस्तो लाग्यो, किन अर्गनाइज गरियो यसरी, के यसको उद्देश्य के थियो, थोरै मेरा दर्शकवृन्दलाई जानकारी अथवा सेयर गरिदिँदाखेरि राम्रो हुन्थ्यो।
यो चाहिँ एकदम यो चाहिँ यो यहाँनिर तिनवटा परिवार छ, पौडेल परिवारले आयोजना गरेको। तर तिनवटा परिवार चाहिँ के भएर भन्दाखेरि सुवेडी कान्छी छोरीले बिहे गरेको, बिष्ट ठुली छोरीले बिहे गरेको, दिदीले भनौँ न, मेरो दिदी घरको त छोरी भनौँ, त्यसो भएर तिनवटा फ्यामिलीको जोइन छ यहाँनिर अहिले।
हजुर।
यो आयोजना गर्नुको चाहिँ सानी बहिनी क्यानाडाबाट आएकी, दिदी भनेको दिदी भेनाहरू भनेको मेक्सिकनबाट आएका। यो आयोजना गर्नु चाहिँ वर्षौँ वर्ष हुन्छ, हामीले अरूलाई कता कता कुदिन्छ, के गरिन्छ, समय त्यत्तिकै उडिरहेछ, तर हाम्रो आफ्नै फ्यामिलीलाई पनि वर्षमा एकचोटि भेटौँ न भन्ने एउटा प्लानले गर्दाखेरि यो जमघट भएको छ। एकदम रमाइलो भएछ। सर्वप्रथम त यो आयोजना गर्ने दाजुले यो माइन्ड लगाइदिनु भएकोमा दाजुलाई धेरै धेरै धन्यवाद र होल यो पौडेल परिवारलाई नि धन्यवाद दिन चाहन्छु। र बहिनीलाई, हाम्रो कान्छी बहिनी कति राम्री छे, कालीलाई पनि welcome गरेको छु।
अनि हाम्रो संसारकै सबैभन्दा राम्री हाम्री आमालाई केही भन्नुहोस् त।
आमाको त भन्नै गरौँ न, 32 लक्षणले युक्त को छ यो संसारमा भन्दाखेरि मेरी आमा। फेरि त्यस्तो
हुन्छ, एकदमै राम्रो, एकदमै राम्रो। बहिनी त्यस्तै राम्री चाहिँ होइन त?
बहिनी त भन्नै पर्दैन, अब्बुई लक्ष्मीहरू हुन् हाम्रा भाउजूहरू।
भाउजूहरू बुहारीहरू पनि सबै राम्रो छ। ल
ठुलो नाति ज्ञानी हुने रहेछ, धार्मिक हुने रहेछ, यसो कुरा आज बुझेँ।
श्रेन यहाँ आऊ। ओए यहाँ आऊ।
ल त ल ल ल आमा ल।
यहाँ छ नि त अझै दुई।
यता चाहिँ हाम्रा सानो ज्वाइँ हुनुहुन्छ, क्यानाडादेखि आउनुभएको, यहाँ युएसमा आएर पिज्जा डेलिभरी गर्दै हुनुहुन्छ, तर पार्कमा यो पार्टीमा। अनि ज्वाइँ
अनि पहिला चिज पिज्जा खानु।
अनि उतापट्टि हाम्रा ठुला ज्वाइँ, यतापट्टि साना ज्वाइँ, एकदमै मेहनती ज्वाइँहरू हुनुहुन्छ। बुझ्नु न ज्वाइँसँग सानो ज्वाइँसँग कुरो के रहेछ यो पार्क आज आज आज
हाम्रो दाजु अध्यक्ष हुनुहुन्छ नि त पर।
आज यो पार्कमा के गर्दै हुनुहुन्छ?
यो पार्कमा चाहिँ हामी पिज्जा खाँदैछौँ दा।
हजुर,
यो नानीहरूसँग फ्यामिली।
तपाईँको नाम पनि हाम्रो दर्शकलाई भन्नु।
हजुर, मेरो नाम बेन सुवेदी, म क्यानाडाबाट।
अनि
उहाँले चाहिँ गाना पनि गाइदिनुहुन्छ।
फेरि हजुरहरूमाझ अर्को भिडियोमा आउनेछौँ।
होइन होइन, गाना गाएन अहिले।
यसो सर्ट एन्ड स्विट गाइदियो।
होइन, अहिले त
मेरो यता दिदीले गाना गाउन दिनुभयो।
एउटा चिज पिज्जा
ठिकै छ, ठिकै छ, ठिकै छ।
आऊ बाबा। चिज दिदी, चिज कि भेज?
ए अर्को
दर्शकवृन्द, यो चाहिँ मेरो ठुलो छोरो, अहिले नानी पनि पार्कमै हामीसँगै छ। नानी आज कस्तो लागिरहेछ?
आज एकदमै रमाइलो लागिरहेछ। जम्मै फ्यामिली भेला भएको थियौँ होइन, इन अ लङ टाइम यस्तो गर्न पाएको छ, एकदम गुड भइरहेछ।
भने आज चाहिँ यो पौडेल फ्यामिलीको सबैजना दिदीहरू, दाजुहरू, काका काकीहरू सबै हुनुहुन्छ, आमा बाबाहरू,
जम्मैजना, आमा बुवा काका काकी मम्मी बाबा जम्मैजना रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि नानीको नाम पनि मेरो दर्शकलाई भनिदिएको राम्रो हुन्थ्यो।
मेरो नाम निश्चल पौडेल हो।
ल त निश्चल, धेरै धेरै धन्यवाद। ओके
Thank you.
Yeah, no, when I was little, he made me go on his back and stand on and do it. I still remember. Yeah, duh. He still does that. It's like a family tradition. Make me do it every single time he came over.
आदरणीय दर्शक, मेरो यो सानो छोरो बोल्न मन पराउँदैन, म यसलाई लगेर केही सोध्छु, के भन्दो रहेछ हेर्नु होला, बोल्न मान्दैन। Pawan, Pawan, let's talk, let's talk. नमस्ते पावन,
नमस्ते।
आज कस्तो लागिरहेछ नानी?
राम्रो लागिरहेछ, मजा भइरहेछ बस्न।
मजा मजा राम्रो लागिरहेछ, पार्टी राम्रो छ।
पार्टी राम्रो छ,
यो पार्कमा पहिले पहिले त आएको थिएन नि,
आएको थिएन तर राम्रो पार्क छ।
एकदम राम्रो रहेछ।
मान्छेहरू पनि क्याम्पिङ गरिरहेछन्, यति मान्छे फिसिङ गरिरहेछन्, राम्रो देखिरहेछ।
ओके, तैँले पनि इन्जोय गरिस् आज चाहिँ
इन्जोय गरिरहेको छु, राम्रो छ ठाउँ।
एकदमै राम्रो लाग्यो होइन त? अनि नानी कतिमा पढ्दैछ अहिले?
अहिले म कलेजमा सफमोर इयरमा छु, सेकेन्ड इयर।
सेकेन्ड इयरमा। आदरणीय दर्शक, यो म युट्युब च्यानलमा जति काम गर्छु, के अरे त्यो भिडियोहरू अपलोड लोड गर्ने काम गर्छु, सबै मेरो सानो बाबुले हेल्प गर्छ। नानीलाई म धेरै धेरै धन्यवाद दिन्छु। ल त नानी,
Thank you.
छोरो जान।
हाम्रा जीवनको मलाई केही पाठहरू सिकाउनु भएको छ भने मेरा साइला दाजुले सिकाउनु भएको छ। मेरो हर्क हो दाजु, हर्क पौडेल। मैले जीवनमा घमण्डका कुराहरू सिकेको छु, कसो गर्दा कसो हुन्छ भनेर सिकेको छु। दाजु जस्तै बन्ने मैले धेरै सङ्कल्प लिएँ, तर दाजु जस्तो बन्न सकेको छैन। दाजु राम हो भने म लक्ष्मणमा चाहिँ पुगेको छु। र दाजुलाई केही प्रश्नहरू दाइ, आजको यो जमघट छ हाम्रो यहाँ, आमा बाबाहरू यहाँ बसिरहनु भएको छ, नानीहरू यहाँनिर खेलिरहेका छन्, यो पार्कमा ठुलो विशाल पार्कमा हामी आएका छौँ। तपाईँलाई यो जमघट, यो फ्यामिलीको यो चारैतिरबाट आएका भेनाहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, यो आउँदा यो रमाइलो यो भेटघाटमा तपाईँलाई कस्तो लागेको छ त्यसको बारेमा अलिकति भनिदिनु न।
वेल,
यो जमघट एकदम राम्रो हो। यस्तो जमघटहरू घरिघरि गरिरहनुपर्छ। यसले गर्दा हाम्रा नानीहरूले पनि सबैले चिनजान गर्ने भए। चिनजान भन्दा पनि एक आपसमा चाहिँ मिलेर लापा खेलेर हुन्छ कि चलेर हुन्छ कि आफ्ना कजिनहरूलाई बेटर वेले जान्न पाए।
भाइ गीत मार्दैन, गीत मार्दैन। ए
एकदम राम्रो छ यो, गर्दै गर्नुपर्छ, भेला हुँदै गर्नुपर्छ। नानीहरूले पनि पाठ सिक्ने कुरा हुन्।
एकछिन मात्र, किनभने नि त्यसले मेरो च्यानललाई कपिराइटमा हालिदिन्छ क्या, अनि फ्लो नि गर्दैन नि।
आफ्ना इष्टमित्र साथीभाइहरूसँग यसरी मिलजुल गर्नुपर्ने अवस्था आउनुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने नानीहरूलाई पनि भान हुन्छ भन्दै यो सानो एउटा पौडेल परिवारको जमघटलाई उत्तम राम्रो बनाउनको लागि क्यामेराम्यान कर्ण पौडेललाई पनि म धन्यवाद दिन चाहन्छु।
त्यसो त गर्छ
धेरै धेरै धेरै
तर यो क्यामेरा चाहिँ बिबी दाजुको हो।
यो त नि औडा गर्दै त नि एकै तापमा नि।
यसरी नै रमाइलो गर्दै हामीले हाम्रो आजको दिन बिताएका छौँ। हजुरहरू पनि कुनै दिन यसरी नै भेला गरेर रमाइलो गर्नुहोला। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।